मैले भन्न पनि छोड्थेँ साथीहरू, नभन्नु बरु चुपचाप आफ्नो काम गरौँ बसो होइन। कस्तो आँखा पोलेको छ मेरो आज। म्याम चाहिँ बसिरहेको छिन् एकदम फिट एन्ड फाइन। दिविसा मोबाइल भित्रै गएछ क्या, कराउँदै कराउँदै उठेर दुध खाँदैन अनि सुत्नु भएको आफू। हामी यहाँ चाहिँ यसरी दही जमाउनलाई चाहिँ यसमा राख्नु नि, त्यसरी तरहरू चाहिँ कटुरा भेट्ले। ए हो, यो हेर्नु छोराको लुगा हो। हेलो साथीहरू, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि सो साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। ठिक छौँ भनेर यसो गरेको हेर्नु न, यहाँ मेरो हातमा कस्तो पोल्यो, तातो रहेछ। अनि सो सबैलाई गुड मर्निङ, किनकि आज मैले बिहान बिहानैको समयमा भिडियो बनाएको छु भन्दा पनि 8 बज्यो, 8:30 9 बज्यो। अनि आज चाहिँ मैले बिहान स्टार्ट गर्थेँ, अब त भ्याइँदैन नि त, उठ्यो खानाहरू बनायो। आज बाबुलाई स्कुल जानुपर्ने थियो, त्यही भएर मैले खानाहरू सब रेडी बनाएँ, हाम्रो लागि रेडी दाल तरकारी भात, अनि दिविसाको लागि पनि तरकारी रेडी भइसक्यो। अनि देख्न सक्नुहुन्छ अहिले चाहिँ यो दुध चाहिँ खानको लागि राखेको यसरी तरहरू लाग्छ भनेर। अनि हामी यहाँ चाहिँ यसरी दही जमाउनलाई चाहिँ यसमा राख्नु नि, त्यसरी तरहरू चाहिँ। अनि यो चाहिँ फेरि राम्रो है, यो चाहिँ फाल्टै दुधकै लागि हो, यो चाहिँ तरकै लागि छुट्याएर राखेको छान्ने हो, चिया छान्ने। अनि सो आज तपाईँहरूलाई देखाउँछ हामीले के के गऱ्यौँ भनेर। तपाईँलाई हेर्नु त्यसले खाइरहेछ हौ, दुध खानु मन लाग्यो त्यसलाई।
बेटा बेटा तँले हेलो एभ्रीवान, के छ हौ हालखबर? ठिकै छ त? के हो, मलाई त मिस पनि गर्नु हुँदैन क्या हो भनेर क्या। No one comments on me के भन्छ, no one care about me हो के हजुर।
पक्नु एकछिन, म पक्छु नि खानु।
यसले हेर न, यसले मासिसक्यो क्या मलाई त। ओइ फुच्चे।
पक्न पक, म यहाँ काम गर्छु नि त।
सो के छ गाइज हालखबर? सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ, कहिले कहिले सधैँ त होइन, कोही कोही बेला भने जस्तो। उनीहरूले सो यो चाहिँ हाम्रो दुःख
अनि सो तपाईँहरूलाई म एउटा उयो सुनाउँछु ल एउटा कुरा। राति उहाँले 12 बजी उठेर यसलाई दुध खानिदिनु भएको, किनकि आज त तपाईँहरूकोतिर गर्मी कतिको बढेछ साथीहरू, हाम्रोतिर यति धेरै गर्मी बढेको छ। अनि छटपट छटपट गरेर नानी पनि सुतेको थिइनँ, म पनि सुत्नै नसकेको क्या। अनि राति ढोका नथुनेको क्या गर्मी हुन्छ भनेर। अनि अर्जुन चाहिँ उठेर ढोकाभित्रै गएछ क्या, कराउँदै कराउँदै उठेर दुध खाँदैन अनि सुत्नु भएको आफू।
यसलाई त के
आउला
पछि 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 हिँड्छ।
आउ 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 आउ, तपाईँ आउनु
अझ अझ खुट्टै च्याप च्याप बनाइदियो, सिगान लगाइदिएर छ्या।
सानै छ नि त बिचरा, कस्तो माया लाग्छ।
म चाहिँ बाख्रा चराएर आएको है, फेरि खुट्टा फोहोर देखेर आमा कस्तो फोहोर गरेको, फोहोरीहरू घिनै लाग्दो भनेर क्या।
पक्न कान्छ यो पनि, यो ऊ भएछ क्या, अलि अप्ठ्यारो अप्ठ्यारो हुने क्या हाल्नलाई। लो हेर खुट्टा चढाएको हेर्नु न, यत्रो हतार परेको, के गर्नु सानैमा बच्चा पायो, त्यसलाई त थाहा नै भएन क्या, किनकि हाम्रो घरमा बोका नि त।
अर्को आइपुग्यो, यहाँ हातले
यसलाई त लहर्नु त, यसले त ऊ गर्छ, खालि बाख्रा पाठा खेदाउँछ।
लुम्रे।
हेर्नु न खाएको कति ऊ पोख्छ क्या बानी त हेर न। अनि मेरो छोरी चाहिँ अहिले सुतिसकी, अनि छोरो पनि सुतिरहेको छ, दिविसा पनि ढल्किरहेकी छिन्। अनि मलाई चाहिँ कस्तो खोकी लागेको छ क्या। अनि आज चाहिँ बिहानै उठेर मम्मीले चाहिँ कुखुराहरू काट्नुभयो, दुधहरू दुहुनुभयो, किनकि मासु सकेको थियो नि त। अनि कुखुरा काटेर अनि अर्जुनले चाहिँ गाई गोरु बाख्रा चराउनु भयो। मैले चाहिँ घरको काम सब गरेँ। अब भोलि चाहिँ फाइनली हाम्रो छोराको नरन हो। अनि तपाईँहरूले कमेन्ट गर्नुभएको रहेछ क्या, पास्मी गर्ने बेलामा के को नरन भन्नुभएको छ? एउटाको पो पास्मी हो त साथीहरू, एउटाको त नरन हो नि त। छोरीको
अर्कोजनाले रिप्लाई दिनुभएको त नि, छोराको नरन हो क्या छोरीको पास्ने हो त भन्नुभयो।
यो अगाएन, पख पख पख, यसलाई समात्ने एकछिन सबै राज बनाउँछ।
बुढा
अनि यस्तो हो नि त मेरो,
आजा आजा,
यता देखाउनु न,
टिङ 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 टिङ, ओइ
सबै खाइस होइन।
लुते
मेरो छोरी पो अब 5 महिना पुगेर मेरो छोरीको पो पास्मी हो त।
उता उता
अनि नानी त भर्खर अब जन्मेको हो नि त, अनि त्यसको चाहिँ नरन हो क्या। अनि तपाईँले एउटा कमेन्ट हेर्नुभएको छ, मलाई हाँस उठेर, यो घरमा त केटाकेटी पनि कतिजना बाख्रा पाठाको बच्चा, मान्छेको बच्चा, गाईको बच्चा भन्दै हुनुहुन्छ।
हेर न, खै हेरे
सो मलाई चाहिँ हाम्रो भिडियो उसमा उयो के अरे कोरिया बस्ने एउटा मान्छेले पनि हेर्नु भएको रहेछ। मान्छे के भन्नु, दाइ दिदी के हो, मैले चाहिँ हेरिनँ। अनि उहाँले चाहिँ कोरियनबाट नाम लेख्नु भएको रहेछ। मलाई चाहिँ अब हामीलाई थाहा हुँदैन नि त, अनि उहाँले हेर्नु भएको रहेछ कि।
हेरिहाल्नुहुन्छ नि, कोरिया अमेरिकाबाट हेर्नुहुन्छ, कुन अमेरिका, कोरिया, इन्डिया।
जालु अब चाहिँ भयो तेरो अहिले
ओइ ओइ राते कैला, राते कैला, ओइ ओइ बेटा यता हेर, हेर्दैन।
यसलाई त त्यही भएर छोपेर राख्छु क्या म। अनि सो आजको मेरो क्यामेराम्यान तपाईँहरू देखिहाल्नु भयो नि, हामीले आज के के काम गऱ्यौँ भनेर तपाईँहरूलाई देखाउँछु हस्। आउनुहोस्, देख्न सक्नुहुन्छ। आज चाहिँ देख्नुभयो होला तपाईँहरूले यहाँ हाम्रो चाहिँ हाम्रो बाबुले गर्नुभएको सबै यस्तो सफा गरेर यिनीहरूमा पानी हालेर।
कस्तो च्याप च्याप बनाइदिन्छ सिगान त अलेर, छ्या।
खै आउनु त, यसलाई त्यस्तो गर्नुपर्छ क्या ल
कुन त्यो लु
कराएको। अनि सबै सफा गर्नुभएको बाबुले। अनि बाबुलाई चाहिँ मैले पनि अलिअलि हेल्प गरेको, अनि किनकि अब भोलि नरहनु हो नि त, अनि चटक्क हुन्छ भनेर। आज चाहिँ बाबुको ट्युसन थिएन, आज हाम्रो बाबुको लास्ट दिन हो, इक्जाम त सकिसक्यो, आज मिटिङहरू छ भन्नुभएको छ। अनि स्कुल जानको लागि अहिले चाहिँ रेडी हुनुभएको छ। अनि बिहान उठेर बाबुले सफा गर्नुभयो, मैले चाहिँ अलिअलि सघाएँ बाबुलाई। धेरै चाहिँ बाबुले नै गर्नुभएको, देख्न सक्नुहुन्छ सबै सफा गरेर बढालेर अनि पानी हालेर गर्नुभएको छ बाबुले चाहिँ। म चाहिँ अब खानाहरू हजुर मैले सक्स मैले भित्रै लगाइदिएँ हेर्नु त ट्याङ्कमाथि। बिहान चाहिँ आज हाम्रो मौसम कस्तो खराब भएको छ नि साथीहरू, बिहान पानी पर्ला जस्तो भएर रातिदेखि नै गाडाङ गुडुङ गरेको, अनि पानी पर्ला जस्तो भएर अहिले हेर्नु न 9 बजिसक्यो, त्यही पनि अँधेरी नै छ। अनि बाबुको लुगाहरू सुकाउनु भएको रहेछ। अनि बिहानै म उठेको थिएँ नि त, अनि अब बिहानै उठ्छु म चाहिँ सधैँ। अनि फेरि पानी पऱ्यो भने भिज्छ भनेर अनि सबै लुगाहरू त राख्दै थिएँ। अनि कहाँ छ भाउजू भनेर सोध्दै हुनुहुन्छ। अनि उहाँ चाहिँ मेरो हस्बेन्ड, एक दुई शब्द केही राख्नुहोस् न। उहाँ चाहिँ आज फिल्म हेर्न जान्छु भन्नुभएको छ। अनि मैले भनेको म तपाईँ मलाई काम सघाउनुहोस् तर फिल्म हेर्न नजानुहोस् भनेर।
बसन्त मुभी हेर्न जाने, बसन्त
यस्तो हुँदो रहेछ सानो बच्चाहरू भएपछि नानीले हेर्दै पनि सबै कुरा भ्याइने क्या, हेर्नु चाहिँ हेर्नुहुन्छ उहाँले। मलाई म अस्ति है हिजो छाडी अस्तिको दिन कस्तो निन्द्रा लागेको दिउँसो सुत्नु भन्छु, नानी रुको रुकै, उहाँले 5 मिनट, मैले 5 मिनट मात्रै हेर्दिनँ नानी भनेको, तर अब त्यसले के खाएको हेर्नु त खोरभित्र पसेर
सुली
कुट्नु न सुली खाने कुकुरहरू छुच्चो हुन्छ अरे क्या भोलि पर्सि।
छोडिदियो न, किन कुन खाओस् त त्यो कुखुराको सुली खाँदा पनि उसको पनि बाँच्ने अधिकार छ, उसले जे मन लाग्यो त्यो खान पाउनुपर्छ।
छ्या छ्या
We have to love our animals
animals लभको देख्नु भएन त्यो भिडियोहरूमा।
because they have also right to do whatever they want.
ए दिपेशा खाना दियो हाँ
म पनि त्यो एउटा उसले जस्तो बोलिदिन्छु यहाँ त इङ्ग्लिसमा, क्या भाइरल भएको।
खै ल्याउनु न, म दिपेशा खाना ल्याउँछु।
I stand in the आँगन of my home भाइ भाइरल हो है म फेरि।
Dipika खाना ल्याइदियो
एनिवे गाइज, के छ हालखबर तपाईँहरूलाई म फेरि सोधेँ। अनि हाम्रो यस्तै छ मेरो त अहिले एकदमै यो हुलिया देखेर तपाईँहरूले फेरि यो कपाल त काट्नै पर्छ होइन, म काट्ने हो। हिजो पनि म भनेको फेरि मेरो हिजो जन्मबार थियो, अब म छिट्टै नै म कपाल काट्छु होइन। तर यो हुलिया देखेर फेरि तपाईँहरूले अब के भन्नु है, कस्तो नराम्रो देखेको होला नि मलाई त। तर म बाख्रा गाई गोरु चराएर आएको हेर्नु यस्तै हो। आज फेरि म यस्तो
मलाई त हेर्नु नै भएन है यसलाई त,
होइन त्यो सानो भयो के अरे, म आज यस्तो मजाले लडेको यहाँ ऊ भयो ब्ल्याङ लडेको क्या गाई, यस्तो मजाले लडेको होला कस्तो।
यसलाई खालि यस्तै गर्छ हौ, यस्तै गर्छ यो, खालि यस्तो यस्तो गर्छ क्या यो, खालि यसरी नै बस्छ, यसो गर्छ, यत्रो लामो लामो हात छ, फेरि यसै गर्छ, फेरि यसै गर्छ। आमा चिसो लागेछ हेर्नु आँखाहरू
ऊ त्यो छोरीले पनि म खुट्टा चलाउनु थाल्यो फेरि।
चाहिँ मैले चाहिँ भाँडाकुँडा माझेँ, अनि नानीहरूको लुगा सबै झरेछ भुइँमा, अनि टिप्नु पऱ्यो भनेको। काम कति धेरै छ, रुमहरू सफा गर्नुपर्ने, यो हावाहरू चलेर होला धुलै धुलो भएको छ। अब त म बिचमै सुत्छु नि त, अनि आफ्नो कोठामा सुत्दिनँ, बिचमा सुत्छु। अनि त्यो आफ्नो कोठा त हेरि नसक्नु धुलो छ क्या। अनि मैले देख्नु यत्रो थाल भाँडा माझेँ, थाल भाँडा माझेको सबै यो चाहिँ सबै जुठो चाहिँ थिएन, राम्रो पनि थियो, तर धुलो लागेको थियो। अनि सबै माझेर राख्नु पऱ्यो भनेर माझेको। अनि सबै यस्तो गरेर कुचोले कुचो चाहिँ नयाँ कुचो झिकेको क्या, अम्लिसोले अम्लिसोको कुचो नि त नयाँ थियो, मम्मीले दुई चारवटा बनाइराख्नु भएको छ। अनि सकेको थियो कुचो, अनि यो चाहिँ झिकेर नयाँ बढालेको, सबै यहाँ बढालेर धुलै धुलो छ नि त, अनि थाल भाँडा राख्नु पर्यो भनेर। अनि भोलि त न्वारन छ नि त घरमा, अब मान्छेहरू आउनुहुन्छ, घरहरू सफा गर्नुपर्ने छ। एक्लै भएपछि अब दिपिसा पनि हुँदा पो दुईजना हुन्थ्यो होइन, छिटो हुन्थ्यो सबै कामहरू। एक्लै भएपछि हाम्रो आन्टी, मेरो छोरी उठ्ने है। नानी स्कुल जानु भएको छैन र? किन नजानु भएको आज? कस्तो आँखै तिरिमिरी भयो हौ, छ्या घाममा उ गरेर हो क्या अरे। अनि सो साथीहरू यस्तै छ दिनहरू। अब चाहिँ भोलि चाहिँ छोरी उठ्यो भने मलाई केही गर्नु, त्यसलाई बल्ल बल्ल सुताएर काम गर्नु थालेको, झन्डै म पनि निदाइनँ त्यसलाई सुताउँदै उठेर काम गर्छु, त्यसरी त हुँदैन भनेर गऱ्यो भने सकिहाल्छ होइन, आफूले गर्नुपर्छ, त्योभन्दा बरु नसुत्ने भनेर। अब अचेल त दिउँसो सुत्ने बानी भयो नि त, एकछिन भए पनि सुत्नै मन लाग्छ कि। अनि यो उहरू चाहिँ मिलाएर राख्छु, पहिला थाल राखेँ, अब बोटुको यसरी राख्छु टक्क पारेर। यो चाहिँ हेर्नु न, यो कालो यस्तो हुन्जेलसम्म यो बटुको डढेको रहेछ, छेउमा राखेर मेरो हात कस्तो साह्रो डाम्यो। अब के गर्नु, डामे पनि चुप लाग्यो बसेँ भन्नु अरे क्या। त्यो गरेर गिलास मिलाएर राख्यो। अनि खाना पनि खपक्क त्यस्तो हावा चलेर हेरिन सब्जी नै बनाएको थिएँ त। यसरी राख्छु म चाहिँ थालभाँडा, चटक्क देखिन्छ नि होइन यसरी राखेपछि। कस्तो रुगा लागिरहेछ साथीहरू, तपाईँहरूलाई फेरि घिन त के मान्नु होइन, कस्तो सिँगानहरू आएर रुगा लागेर भएको छ। लुगा धुनुपर्ने नानीको दिनै पछि हिजो पनि धोएको, अब बच्चाहरूको त भइहाल्छ नि होइन, अब टोइलेटहरू गर्छन्, सुहरू गर्छन्। मैले जति मुतेको भनेर गाली खाएँ नि त, अघि सु भन्छु म, सुहरू गर्छन्, थुप्रो हुन्छ लुगाहरू धुन। अनि म चाहिँ सधैँ त्यस्तो गरिदिन्थेँ, अचेल चाहिँ नानीले सु गऱ्यो भने पखालेर सुकाइहाल्छु क्या, पानीले मात्रै भए पनि सर्फहरू नलगाए पनि त्यतिकै पानीमा पखालेर पनि सुकाउँछु। अनि त्यस्तो गर्दाखेरि राम्रो हुँदो रहेछ, सुहरू पनि नगनाउने, नभए कस्तो अब त 4-5 महिना भएपछि त गनाउनु थाल्दो रहेछ नि त। देख्न सक्नुहुन्छ मैले चटक्क पारेर राखेँ थालभाँडा। अनि उहाँ चाहिँ निम्तो भनेर आउनुभयो छोराको, मेरो सोरेको जस्तो भएको होला, मलाई
भनेर आएको।
के भनेर बोलाउनु भयो त?
उनीहरूको खाना आउनु भोलि 9-10 बजीतिर
अब गेम खेल्नुहुने होला होइन। उहाँको चाहिँ बानी पहिला यस्तो थिएन, आज तपाईँहरूकै अगाडि भन्छु म, यस्तो बानी नराम्रो भएको छ, अहिले चाहिँ फ्री फायर तानेर गेम खेल्नुहुन्छ हो।
एकछिनतिर आउँछ। त्यस्तो होइन, कहिलेकाहीँ यसो गेम प्ले मेरो माइन्डलाई यसो सार्प, माइन्ड सार्प हुन्छ भनेर मात्र एक दुई दिनको लागि मात्रै हो।
तपाईँ खेल्नुहुन्छ, पहिला यस्तो हुनुहुन्थेन त्यस। अनि मैले भने, अनि के भन्यो भने अनि माइन्ड फ्रेस गर्न, माइन्ड सार्प गर्न अरे, हामी चाहिँ कहाँ जानु होइन। यस्तो हुन्छ हेर्नु साथीहरू, छोरी मान्छे र छोरी मान्छेको जिन्दगी। के के काममा मलाई सघाए पनि हुने नि, भन्यो भने अब काम पनि त्यस्तो त केही छैन, त्यही पनि गेम त नखेल्नु कमसेकम भनेको उहाँले, मैले भनेको त केही टेर्नु नै हुन्न। एक त मैले भन्न पनि छोड्थेँ साथीहरू, नभन्नु बरु चुपचाप आफ्नो काम गरौँ बसौँ होइन। कस्तो आँखा पोलेको छ मेरो आज, कस्तो आँखाबाट त्यो ज्वरो आएको बेलामा रन रन हुन्छ नि त्यस्तै भएको छ क्या, सन्चै लागेको छैन। त्यही पनि ट्विट खान्छु, सन्चो छैन त्यही पनि खान्छु, काम गर्नुपर्छ होइन। कस्तो अमिलो भएको। मैले भनेको नि तपाईँहरूलाई, हाम्रो गाई यहाँ बाँध्छौँ, अब यो यस्तो घुमेर यहाँ आउँछ कि यहाँ आइपुगेपछि यता फर्किन्छ नि, यो तन्केर दुध खान्छ। हेरिरहनुपर्छ गाईलाई पनि। सो साथीहरू देख्न सक्नुहुन्छ म चटपटे बनाउँदैछु आज पनि।
चाहँदैन खै।
नुन त हालेन, नुन हालेन साँच्ची, खानु त नुन लागेछ, हालेकै छैन। चटपटे पकाउँदैछु। अनि मैले चाहिँ आज घरहरू सब पुसेँ। अहिले तपाईँहरूलाई म मेरो रुम देखाउँछु हस्, मैले कस्तो भाताङ भुतुङ पारेर राखेको छु भनेर क्या। अनि अब भोलिलाई छिटो हुन्छ नि त भनेर। अनि मम्मीहरूले चाहिँ टपरा गाँस्नुभयो। सरी साथीहरू, मैले तपाईँहरूलाई त्यो भिडियो अब देखाउन पाइनँ किनकि उता म लुगा धुन थालेँ फेरि पछि, त्यही भएर। अनि टपरा चाहिँ देखाउँछु ल। कस्तो भयो? हेर्दा मिठै देखेको छ र। नुन लागेछ? त्यसमा जाउँ हिँड्नु बाहिर। अहिले एकैचोटि बढाउँछु। जाउँ, समात्नु न। यहाँ कस्तो राम्रो,
लुगा फेरि आउँछु भन्छु,
कस्तो राम्रो देखेछ त्यो देख्न सक्नुहुन्छ नानी। आन्टीहरूले चाहिँ सक्नुभयो क्या अरे। अनि यता पछाडि तपाईँहरूले दिप्सा देख्नुभयो होला, दिप्सा चाहिँ खाना खाँदैछिन्। खानु हुँदैन नि त अहिले, चटपटी पिरोहरू हुन्छ, अमिलो हुन्छ होइन सुत्केरीलाई। अनि उसलाई चाहिँ खाना दिएर हामीले चटपटी खाएको।
नदेखाउनु लाज लाग्छ खाएको बेलामा। मम्मी।
सो साथीहरू देख्न सक्नुहुन्छ म चाहिँ अब अहिले आँगन बढार्दै थिएँ कि, त्यति आँगन बढारिसकेँ। अनि नानी रुई, नानीलाई फकाएर सुताएर अनि फेरि काम गर्नुपर्ने हुन्छ। अनि कस्तो रकित्त लागेको छ, कस्तो अनुहार कस्तो देखेको होला मेरो चाहिँ। कस्तो चटपटे पनि खाएको मुख पनि नपारेर हो कि किन हो, कस्तो हातखुट्टा कटकटी खाएर ज्वरो आएको जस्तै भएको छ। यस्तो हुँदो रहेछ क्या, मैले चरक भरक गरेको थिइनँ नि त त्यति धेरै। अब दुईजना भएपछि त काम छिटो पनि सकिने सजिलो पनि हुन्थ्यो नि त। अनि अब अहिले एकैचोटि आफूले मात्रै गर्नु पऱ्यो होला मलाई त्यस्तो भएको, तर केही छैन, सन्चो हुन्छु म चाहिँ। भरे एक गोटी खाएर सुत्छु, लाग्छन् बेलुका खाएर सुत्छु भनिरहेको छु। अब अहिले खाएपछि फेरि निन्द्रा लाग्छ, दबाई खाएपछि कस्तो हुन्छ क्या, अनि बरु बेलुकै खाएर सुत्ने बेलामा खान्छु भनेर राखेको छु। अनि अब चाहिँ आँगन बढाल्छु, अनि फेरि उतापट्टि पनि बढाल्नु पर्ने हुन्छ। अनि उता खोर सफा गर्छु। हेर्नु न मैले सबै यता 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 हामीले बिहान पनि सफा गरेको हो नि त। अनि चटक्क देखेको छ नि यो लुगा सबै मैले नै धोएको हो, लुगा धोएँ मेरो छोरीको, छोराको अनि दिपिसाको। अनि यो उयो अर्जुनको चाहिँ अर्जुनले धुनु भएको। अनि आज चाहिँ टपरा गाँस्नु भएको छ, अहिले देखाउँछु हस् तपाईँहरूले टपरा चाहिँ। भोलि नरहनु हो नि त नानीको, अनि त्यही भएर टपराहरू गाँस्नु भएको छ। अनि अब पुरत चाहिँ आज आउनुहुन्छ, आज नभए भोलि आउनुहुन्छ, तपाईँहरूलाई भिडियो आइ नै हाल्छ नरहन। अनि सो हजुरको लागि अनि यो बुवाहरू मम्मीको रुम पनि सफा गरिदिएँ। यहाँ चाहिँ मम्मी बुवा सुत्नुहुन्छ नि त, अनि यहाँ पनि सफा गरिदिएँ, फोहोर थियो। अनि अहिले चाहिँ कति धेरै गर्मी बढेको छ हाम्रोतिर चाहिँ, गर्मी एक्कासी बढेको छ क्या, कस्तो गर्मी हुन्छ राति सुत्ने बेलामा। अनि उयो पङ्खा चल्दा चल्दैको पङ्खा कस्तो अहिले पहिला चलेकै, अनि जाडो लागेपछि थन्क्याएर राखेको, अहिले त बिग्रेछ क्या। अनि बाबुलाई बनाउनु है भनेर राखेको दिएको थिएँ, यस्तो खोलखाल पारेर राख्नु भएछ, कतिखेर बनाउनुहुन्छ। अनि बाबु चाहिँ फेरि स्कुलबाट आएर बाख्रा चराउनु जानुभएको छ, मम्मी गाई चराउनु, अनि अर्जुन चाहिँ सामान लिनु जानुभएको छ भोलिको लागि। हेर्नु न मेरो पसिनाले कस्तो सिन्दुर बगेको रहेछ है। आज मैले घरहरू पुसेँ, अनि आँगन पनि लिप्छु भन्दै तर भ्याइनँ। अब भोलि चाहिँ बिहानै राति नै उठेर आँगन लिप्छु। आँगन लिप्यो भने चटक्क राम्रो देख्छ नि त। मैले लिप्नु त अस्ति पनि लिपेको हो, तर यो लिपिराख्यो भने चाहिँ राम्रो देख्छ, राम्रो पनि हुन्छ, लिप्न पनि सजिलो छिटो हुन्छ। उक्किन थालेपछि चाहिँ एकदम गाह्रो हुन्छ क्या, लिप्न पनि टाइम पनि लाग्छ, अल्छी पनि लाग्छ, घोटिरहनुपर्छ नि त। त्यो उक्केको ठाउँमा त झन् पुरुक पुरुक उक्किन्छ नि त। अनि लिपिराख्यो भने चाहिँ सलल्ल एकैछिनमा हुन्छ क्या।
अनि भोलि लिप्छु आँगन, घरहरू पनि भोलि त पुस्नुपर्छ, त्यही पनि आज पनि पुसेर सबै सफा गरेँ। उता आफ्नो रुम पनि त्यस्तै भएको थियो, फोहोर फोहोर भएको थियो, भ्याएकै थिएन। अनि आफ्नो रुम सफा गरेँ, यता बिचमा सफा गरेँ, अनि घरहरू पुसेँ, लुगाहरू धोएँ, खानाहरू बनाएँ, भाँडाकुँडा माझेँ, कति काम कति है, राम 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 भन्नु रे क्या। अब चाहिँ यस्तै हो होइन, घरको काम त भइ नै हाल्छ। पहिला पनि एक्लै हुँदा त गरेकै हो, तर अहिले चाहिँ बानी लाग्दो रहेछ क्या, यो मान्छे धेरै भएपछि। दिपिसा पहिला पनि काम त यति नै हुन्थ्यो नि त। अब दिपिसा त अब मै अब सुरुमा त अब मै आएको मै गर्थेँ नि त सबै कामहरू, यस्तो लाग्दैन थियो। अब अहिले त नानी पनि भयो, नानीलाई पनि टाइम, नानीलाई पनि हेर्नु पऱ्यो, त्यही भएर पनि होला त्यस्तो लागेको। तर केही छैन, भ्याइन्छ, भ्याउन चाहिँ बिस्तारै बिस्तारै, हतार छैन। अन्त कस्तो फोहोर दिएको खुट्टा पनि छ्या, मैल त छैन है, फेरि धुलो लागेर लेख्रे लेख्रा देखेको छ। अनि सो अब चाहिँ म आँगन बढाल्छु, एकछिनमा भेटौँ हस्। हेर्नु न मेरो कत्रो यहाँ डन्डीफोर निक्लेको थियो। अनि देख्न सक्नुहुन्छ बजार जानु भएको मान्छे पनि आइसक्नुभयो। मेरो छोरी उठ्यो, मुख बिगाऱ्यो।
बाख्रै नसुनिकन
बाबु खोइ त, बाबु बल खेल्न पुग्नुभयो। खोल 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 खोल
तैँले बोलाएको।
ल ल खोल। हेर्नु न हाम्रो बाख्राहरू यति धेरै छ। के के ल्याउनु भयो खै हेर्नु,
के ल्याउने हेर न, एभ्रिथिङ is available.
देखाउनु न। छोरालाई लुगा लिएको ए हो छोरालाई।
होइन
खै त नानीलाई
झरै के हौ छोराको लुगा त एकै ठाउँ हालेको थियो त।
के भयो?
पछि यतापट्टिको झोला यो होइन।
अँ यस्तो ल्याइदिनु भएको कस्तो खै हेर्ने पाइएन। कलर राम्रो ल्याइदिनु भयो। त्यो हिजो ल्याइदिनु भएको लुगा थियो नि साथीहरू, त्यो चाहिँ छोराकै लागि ल्याइदिनु भएको हुन चाहिँ, तर त्यो यति ठुलो अनि फेरि गुडियावाला छोरी मान्छे जस्तै भयो क्या, अनि त्यही भएर त्यो चाहिँ नानीलाई दिएर अनि यो चाहिँ अर्को छोरालाई। ए मैले यस्तै गाजल भनेको क्या, उहाँले ल्याइदिनु भयो चाहिँ। त्यो गाजल चाहिँ नानीलाई लाउनु सजिलो हुन्छ, यस्तो गाजल चाहिँ राम्रो हुन्छ नि त, त्यही भएर। खै खोलेर देखाउनु नि त ठुलो बाबा,
ए
अलिक उता जानु।
यस्तो छ हौ, सिम्पल हो क्या। कटुरो त्यो गऱ्यो
ए कटुरा भेट्ले। ए हो यो हेर्नु छोराको लुगा हो,
पहेँलो लाउनु पर्छ अरे क्या यो छठियारको बेलामा।
कसले भने। सो साथीहरू यही हो हाम्रो भोलिको लागि चाहिँ अचारको लागि बन्दाहरू अनि यो काँक्राहरू अनि खोर्सानीहरू सबै कुरा ल्याउनु भएछ। यो चाहिँ के रहेछ? ए तेल रहेछ। अनि यो चाहिँ सुडिने माथि बजैलाई सुडिने भाग लुगा। अनि त्यहाँबाट यो चाहिँ यो के हो? गिलास अनि पत्ली अनि छोरोको लुगा ल्याऊ मासु मामु लगेर राख। लुगा लानु त भइहाल्छ नि,
त्यही भएर मम्मीले उता राख्नु भएको छुनु हुँदैन,
नानीको लुगा पनि जोड्नु हुँदैन अरे
उता दराजमा राख्नु भएको, त्यही भएर मैले छुइनँ, छुनु हुँदैन कान्छी।
हो।
मम्मीले ल्याउ कान्छी भन्नुभएको थियो, अनि ए हुँदैन भनेर।
ए अनि मलाई थाहा थिएन है। अनि हाम्रो दिपिसा म्याम चाहिँ बसिरहेको छन् एकदम fit and fine. Dipisa mobile चलाउँदै मैले चाहिँ भात बसालेँ। अब यही हो सामानहरू अब सबै कम्प्लिट भयो। अब चाहिँ मासु मात्रै लिन बाँकी छ, मासु चाहिँ भोलि लिएर आउनुहुन्छ। अनि आजको भिडियो चाहिँ यति नै साथीहरू। अब नेक्स्ट भ्लगमा भेटौँला, भोलि नरनको भिडियोमा भेटौँला छोरासँग। अनि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ। भन्दै सबैजनालाई बाई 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 बाई।